नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, संविधान कार्यान्वयन अहिले मूल विषय बनेर देखिएको छ र सरकारले संविधान कार्यान्वयनको दिशामा अघि बढिरहेको भनेर भनिरहेको छ। त त्यही बेला संविधान कार्यान्वयनसँग सँगै रहेर संविधान संशोधनको विषयलाई पनि अहिले कार्यान्वयनलाई भन्दा पनि बढी महत्त्वका साथ पछिल्ला केही समय यता हेर्दै आएको छ र संविधान संशोधनको सकस यति बेला छ, संविधान संशोधनको बहस चलिरहेको छ। यद्यपि संविधान संशोधनको लागि सरकारले जुन प्रस्ताव अहिले ल्याएको भनिएको छ र केही दिनभित्रै व्यवस्थापिका संसदमा संविधान संशोधनको प्रस्ताव जो असन्तुष्ट दलहरूलाई सम्बोधन गर्नका लागि भनेर दर्ता गर्ने तयारी गरेको सरकारले भनेर भनिएको छ, यो संशोधनमा मुख्य दलहरू सहमतिमा छैनन्, एक ठाउँमा आउन सकेका छैनन्। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले सहमति जनाएको जस्तो देखिए पनि मुख्य प्रतिपक्षी दल नेकपा एमालेको यसमा सहमति छैन र अझै बढी यसमा यहाँ जोड्न लायक कुरा त के छ भने जसको लागि भनेर संविधान संशोधन गर्ने भनेको छ मधेस केन्द्रित दलहरू, उनीहरूले पनि यसमा सहमति जनाएका छैनन् र यही विषयमा सहमति खोज्न भनेर हिजो बालुवाटारमा बसेको मुख्य तीन दलको बैठक पनि निष्कर्षविहीन भएको छ। यिनै विषयहरूमा केन्द्रित रहेर अबको निकास के हुन सक्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। नेकपा एमालेका नेता विष्णु रिमाल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
हिजो बालुवाटारको बैठक हुन त तपाईँ बैठकमा हुनुहुन्थेन, तैपनि त्यो बैठकमा के भएर रहेछ, केही रिपोर्टिङ के तपाईँसँग आइपुगेको छ, के भएर रहेछ, के
बैठकको सामान्यतया प्रधानमन्त्रीज्यूले उहाँको आफ्नो दृष्टिकोण राख्नुभयो र उहाँले संविधान संशोधन गर्ने कुरा राख्नुभयो। हाम्रो पार्टीको तर्फबाट हाम्रो अध्यक्षज्यूले नै पटक पटक एउटै कुरा भन्दै आउनुभएको हो, औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन गर्न सकिन्छ र के चाहिँ औचित्य हो र आवश्यकता के हो भन्ने किसिमको कुरा उहाँले राख्नुभयो। त्यो राख्ने क्रममा चाहिँ प्रधानमन्त्रीज्यू र सत्ताधारी गठबन्धनको तर्फबाट चाहिँ उहाँहरूले जे तयार गर्नुभएको अहिले चर्चामा आएका विषयहरू यो नै अहिलेको आवश्यकता हो र औचित्य हो भन्ने हिसाबले ल्याउनु भयो। हामीले त्यो आवश्यक पनि होइन, औचित्य पनि होइन भन्यौँ, बस त्यति नै हो कुरो।
अनि त्यसपछि सामान्य भनावन जस्तो भयो, एमालेका नेताहरू बाहिरिनु भयो भनेर बाहिर कुरा आएको छ।
भनावन त त्यस्तो के नेताहरूको बिचमा हुने कुरालाई भनावन भन्नु अलि राम्रो भएन सब जस्तो लाग्छ। हाम्रो आफ्नो दृष्टिकोण रह्यो। हामीले के भन्यौँ भने जुन सारो पाटोबाट संशोधन कुरा आइरहेको छ नि, जस्तो नागरिकताको विषयमा अहिले चलाउनु पर्ने विषय नै छैन। जे कुरा हामीले चाहिँ व्यवस्था गरेका छौँ, कोही पनि व्यक्ति नेपालमा जन्मेको अनागरिक नबन्ने स्थिति हामीले बनाएका छौँ अहिलेको संविधानबाट। त्यसमा के थप्न?
जो चारवटा विषयहरू अहिले आएका छन् त्यसलाई एकछिन पछाडि गर्ला।
हजुर, त्यही नै छ, त्यही चारै विषय हुन्।
जस्तै बैठककै सन्दर्भलाई र पछिल्लो समय जो चर्चामा आएका एमालेका नेताहरूले विभिन्न सार्वजनिक रूपमा बोलेका कुराहरूलाई लिने हो भने चाहिँ जस्तो केही समय अगाडिसम्म पनि ठिक छ औचित्यको आधारमा संशोधन गरौँ भनेर यहाँहरूले भनिरहनु भएको थियो, अनि हिजोको बैठकमा चाहिँ औचित्यको आधारमा गरौँ भन्दा पनि अहिले गर्न आवश्यकै छैन, त्यो विषयमा नजाउँ भनेर ब्याक भए जस्तो देखिया हो।
हामी अहिले के पनि त्यही भन्यौँ। होइन, हामीले के भन्यौँ भने हामीले त्यतिखेर चाहिँ कुन धारामा के चलाउन खोज्नुभएको हो, औचित्य पुष्टि गर्नुहोस् भन्दै आएका थियौँ।
त्यस्तो
अहिले पनि हाम्रो चाहिँ स्थायी भनाइ नै त्यही हो।
गर्नु नै हुँदैन भन्ने त अहिले पनि छैन।
होइन, संविधान भनेको गतिशील दस्तावेज हो, यसलाई चलाउने हुनु भन्ने हाम्रो भनाइ नै छैन। तर अहिलेको आवश्यकता के हो त? अहिलेको आवश्यकता भने संविधानको कार्यान्वयन हो।
हिजोको शीर्ष दलको बैठकपछि त्यहाँ जसरी विषयहरू प्रस्तुत भए त्यस पछाडि चाहिँ होइन एमाले ब्याक पो भयो त, अब त संशोधन गर्नै हुँदैन भन्नेमा एमाले पुग्यो भनेर मान्छेले भन्न थालेका छन्। त्यो हो कि
अनि एमाले अहिले कहाँ पुग्यो भन्दाखेरि जुन हिसाबको संशोधन गर्ने उहाँहरूले भन्नुभएको छ अनावश्यक हो भन्ने एमालेको भनाइ थियो, त्यसमा एमाले रहिरहेको छ। एमाले आफ्नो पहिलो पोजिसनलाई तलमाथि पारेकै छैन, किनभने जे कुरा पहिला पहिलो संशोधनमा गरियो नि त्योभन्दा पृथक त केही पनि छैन नयाँ कुराहरू। त्यस कारणले गर्दाखेरि अब माओवादीका नेताहरू र चाहिँ स्वयं प्रधानमन्त्रीज्यू र चाहिँ सत्ताधारी गठबन्धनका साथीहरूले दिनुभएको आवश्यकता र औचित्य चाहिँ के हो भने हामीले तीन बुँदे सहमति गरेका छौँ मधेसी मोर्चासित सरकार बनाउँदा, त्यसको लागि संशोधन गर्नु पर्यो भन्नुभयो। उहाँहरूको सरकार जोगाउनुको लागि उहाँहरूको कुराको लागि हामी साथी बन्नु पनि जरुरी नै भएन नि।
त्यो चाहिँ उहाँहरूको कुरा भयो होइन, त्यसमा एमालेसँग खासै चासो
त्यो त संसदमा रहेको अरू दलहरूको चासोको विषय भएन। जो सत्ताधारी गठबन्धनमा हुनुहुन्छ र उहाँहरूले के के कहाँ कहाँ कस्तो कस्तो सम्झौता गर्नुभयो त्यसमा हामी किन साक्षी बन्नु पर्यो? त्यो त उहाँहरूको कुरा भयो।
त्यही भएर जस्तै उहाँले सत्ता गठबन्धनको एउटा निश्चित सन्दर्भलाई लिएर गर्नुभएको सहमतिलाई एमाले साक्षी बस्दिन आवश्यकता छैन, यदि सही नै हो औचित्य त्यसमा छ भने पनि गरिदिनु छैन भन्ने प्रकार होइन।
होइन, यदि औचित्य छ भने त एमाले उहाँहरूले भन्नुहुन्न थियो नि त। यदि औचित्यपूर्ण थियो भने त उहाँहरूले चुनौती दिनुहुन्थ्यो नि त, एमाले औचित्यपूर्ण हो कि होइन भन्नुहुन्थ्यो नि त, होइन? उहाँहरूले त्यो औचित्य पुष्टि गर्ने केही पनि आधार रहेन, किन गर्नु पर्यो यो भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ हाम्रो तीन बुँदे सम्झौता भएको छ, तपाईँहरूको सम्झौतासित हाम्रो लेनादेना के छ, राष्ट्रको के छ लेनादेना? राष्ट्रको अहित हुने काम हामी केही पनि गर्न तयार छैनौँ, राष्ट्रलाई हित हुने काम जे पनि गर्न तयार छौँ। र जे कुरा अहिले प्रधानमन्त्रीज्यूले अगाडि सार्नुभयो त्यो राष्ट्रहितमा छ जस्तो हामीलाई लागेन र हामीले राष्ट्रलाई अहित हुने कुरा नगरौँ भनेर भन्यौँ।
अब के हुन्छ, सरकारले होइन एमाले मानेन भने पनि मधेस केन्द्रीय दललाई एउटा बहसमा त लैजान सकिन्छ, दर्ता गरे जस्तो गरिदिउँ, त्यसपछि छलफल त जारी रहन्छ नै भन्ने सोचेर सरकारले दर्ता गर्ने तयारी गरेको छ 8 गतेसम्म पर्सिसम्म भन्ने कुरा पनि आइरहेको छ। आजभोलिमा अझै केही छलफल गरेर त्यो दर्ता गर्यो, यही प्रस्ताव भन्ने के हुन्छ?
होइन, उहाँहरूको लुकेको आशय अलि बुझिएको छैन। उहाँहरूको लुकेको आशय के हो त्यो चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। खास गरी चाहिँ अब मधेस केन्द्रीय दलले नमाने जस्तो गर्ने र चाहिँ मधेस केन्द्रीय दललाई चाहिँ आफ्नो एजेन्डा जिउँदै राख्न पनि दिने र त्यसपछि यतातिर तीन बुँदे सहमति भनेर उहाँहरू जे भनिरहनु भएको छ त्यसको आधारमा टेबल पनि गर्ने, सके दुई तिहाई पुर्याएर जबरजस्ती भयो भने पास गर्ने, नसकेदेखि चाहिँ मैले गरेँ नि भन्ने गर्न खोजे जस्तो पनि देखिन्छ एउटा। दोस्रो कुरा चाहिँ अब हामीले अहिले चुनौती दिनु खोजेको विषय चाहिँ के हो भने संविधान पारित गर्दाखेरि हामी 90% एक ठाउँमा थियौँ, 92% एक ठाउँमा थियौँ र 8देखि 10% चाहिँ विपक्षमा हुनुहुन्थ्यो। अहिले जसले चित्त बुझाउने सर्वस्वीकार्यताको दायरा बढाउने भनेर भनिरहनु भएको छ नि प्रधानमन्त्रीज्यूले, सर्वस्वीकार्यता दायरा बढाउने भनेको त्यो 8देखि 10%ले खुसी पार्ने भनेको हो। मानिलिनुहोस् एमाले ब्याक भयो भने त्यहाँ त झन्डै 30% त बाहिर रह्यो नि, 30%ले खुसी पार्ने कि अनि 8देखि 10%ले खुसी पार्ने भन्ने त उहाँहरूले बुझ्नुपर्ने होला। यो कुरा चाहिँ हामीले बुझ्नै बाँकी छ। हामी चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ एउटा शब्द कि हामी प्रतिवाद गर्छौँ भन्नुभएको छ होइन। हामी अस्ति हिजो बैठकमा त्यो हामीले औपचारिक ढङ्गले राख्यौँ र पार्टीको स्थायी समितिले पनि त्यही नै कुरा निर्णय गरेको छ। हामी राष्ट्रलाई घात हुने खालको, राष्ट्रलाई अप्ठ्यारो पर्ने खालको काम गर्दैनौँ भनेर भनिरहेको छौँ। यसमा आवश्यक पऱ्यो भने हामी बहस गर्न सक्छौँ किन राष्ट्रलाई घात हुन्छ भन्ने कुरा।
हुन त तपाईँले अघि भने जस्तै संविधान 90% भन्दा बढी सभासदद्वारा भनौँ न एक किसिमले पारित भएर आइसकेपछि केही प्रतिशतलाई मात्रै चित्त बुझाउन भनेर हामीले खोजेका छौँ। तर यो पछिल्लो परिवर्तनपछि चाहिँ हामीले सहमतिको राजनीतिलाई बढी आत्मसात गऱ्यौँ नि त होइन। त्यो कारणले गर्दाखेरि पनि सर्वस्वीकार्य त हुन त संसारमा केही पनि हुँदैन, तैपनि सहमतिको राजनीतिलाई आत्मसात गरेर वार्ता छलफल अनि दलहरूले जे भन्छन् त्यही कुरालाई एउटा निर्णय जस्तो होइन, त्यसलाई चाहिँ विधिबाट नभए पनि सहमतिबाट चाहिँ बढी चल्दै आएको कारणले गर्दाखेरि पनि अहिले यो अवस्था त सिर्जना भयो होला। अब छोडिदिने त त्यसो भए उतातिर जाने
होइन, नछोड्ने किन छोड्ने? र अहिले अब संविधान कार्यान्वयन गर्ने जस्तो दुई तिनवटा कुरा के, जस्तो एउटा मधेस केन्द्रीय दलहरूको साथीहरूको भनाइ मूल रूपमा उहाँहरू केमा केन्द्रित हुनुहुन्छ भने सिमानाको कुरामा केन्द्रित हुनुहुन्छ। हामीलाई यो आफै पनि गैर संवैधानिक जस्तो लाग्छ। हिजो हाम्रो उपाध्यक्षज्यूले त बैठकमा पनि राख्नुभयो, होइन वामदेव गौतमले राख्नुभयो।
भीमरावजीले भन्नुभयो
उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो दफा 274 संविधानको दफा 274 4 र 5 को आधारमा हेर्ने हो भने अहिलेको स्थितिमा चाहिँ यत्तिकै सीमा तलमाथि गर्न पाइँदैन, किनभने सीमा तलमाथि गर्नको लागि संविधान संशोधनको हिसाबमा चाहिँ प्रदेशको चाहिँ असहमति चाहिन्छ। प्रदेशले असहमति जनाएमा त्यो बहुमत त्यहाँ सङ्ख्या किटेको छ 5मा, यदि प्रदेशको त्यो सङ्ख्याले चाहिँ के असहमति गरेमा यो प्रस्तावै तुइन्छ भनेर भनिएको छ। त्यो हाम्रो संवैधानिक व्यवस्था हो।
संवैधानिक व्यवस्था
ल यो संवैधानिक व्यवस्थालाई पनि हामी एकछिन राखौँ, हामी यो नजरै छोड्दैनौँ भन्ने त्यो नै धारा पहिला संशोधन गर्नु पऱ्यो नि त, पहिला त्यो ल्याउनु पऱ्यो। हामीले सीमा नै चलाउनु पर्ने भयो भन्ने एउटा संवैधानिक बाटोमा जाँदाखेरि बाटो त्यो भयो। जस्तो हामीले सरकार छोड्दाखेरि सरकार छोड्ने कुनै बाटो नभएपछि बाधा अड्का फुकाउको सिफारिस गरेर बाधा अड्का फुकाउ गर्न लगाएर मात्र सरकार छोडेको थियो नि त।
त्यसमा पनि आफ्नो धेरै खालका इन्टरप्रिटेसन धेरै भयो त्यसमा पनि।
संविधानको त्यो त उहाँहरूलाई हतार लागे मात्रै हो, हामीले जे गर्दै ठिक गर्दै उहाँहरूलाई सजिलो गरिदिएको थियो नि त। त्यो उहाँहरूलाई किस्तीमा राखेर सरकार दिएको हो नि त, त्यो त उहाँहरूले बुझ्नुपर्ने, उहाँहरूले बुझ्नुहुन्न। हटमा काम कुनै गर्नुहुन्छ बिगार्नुहुन्छ, त्यही नै हो। उहाँहरूले सत्ता चलाउने बारेमा चाहिँ उहाँहरूको अपरिपक्वता यहाँनिर देखिन्छ।
ठिक छ। यो जुन चारवटा विषयहरू अहिले बहसमा आइरहेछन् नि, पहिलो चाहिँ 5 नम्बर प्रदेशका केही जिल्लाहरू विवादित भनेको जिल्लाहरूलाई कि त 8 प्रदेश बनाउने अथवा त्यसलाई चाहिँ अलग बनाउने भन्ने जस्तो गरेर विषय, नागरिकताको विषय भयो, अनि त्यसमा क्रमैसँग जाउँ न, पहिलोबाटै जाउँ,
म चारवटाको यहाँलाई स्पष्ट पार्छु, हाम्रो पोजिसन राख्छु त। हस्, ल पहिलो सिमानाको सन्दर्भमा हामीलाई स्पष्ट पार्नु पर्यो। हाम्रो आशंका के हो भने मधेस केन्द्रित दलहरूले सुरुदेखि एक मधेस एक प्रदेश भन्दै आउनुभयो र उहाँहरूले के भन्नुभयो भने काकडभित्रदेखि कञ्चनपुरसम्मको चाहिँ सोलो रोलो प्लेन एरिया होइन, त्यो चाहिँ छुट्टै हुनु पर्यो।
जसरी पनि छुट्याउनै पर्यो भन्नुभयो,
र उहाँहरूको त्यो तर्कको आधार के हो भने यो चाहिँ नेपाल भनेको चाहिँ दुई राष्ट्रिय राष्ट्र हो, मधेस एउटा राष्ट्र हो, पहाड अर्को राष्ट्र हो, यसको फेडरेसन भनेको नेपाल हो भनेर उहाँले व्याख्या गर्दै आउनुभयो। यसलाई हामीले अस्वीकार गर्यौँ।
त्यो अहिले पनि देखिरहेको छ।
अहिले पनि एकदम त्यही म त्यही पुष्टि गर्न खोज्दैछु। उहाँहरूको त्यो थियो र त्यसमा हामीले असहमति जनाइसकेपछि उहाँहरूले सम्झौता देखाउनु भयो। मधेस आन्दोलनसित भएको सम्झौतामा मधेस प्रदेश दिइनेछ भनेर ल्याउन एउटा मधेस प्रदेश भन्नुभयो। त्यसपछि हामीले 2 नम्बर प्रदेश दियौँ। के तर्क भनेर त्यसमा सहमति जनायो भने यो चल्ने प्रदेश चाहिँ होइन, तपाईँले गलत गर्दै हुनुहुन्छ, तैपनि तपाईँहरू त्यो सम्झौता टेकेर जान चाहनुहुन्छ भने ठिकै छ, पछि कुनै दिन फेरि मिलाउनु पर्ने स्थिति आउँछ, 2 नम्बर प्रदेश यतिकै चल्दैन भन्यौँ हामीले। अहिले आएपछि उहाँहरूले के भन्नुभयो भने 5 नम्बर प्रदेश अब क्रमशः लिन पुग्नुभयो नि, पहिलो उहाँ प्रक्रियामा सामेल हुन्न भन्नुभयो पहिलो संशोधनमा, किन भन्दाखेरि हामी संविधान निर्माणको प्रक्रियामा थिएनौँ, अहिले संशोधन किन बस्ने भन्नुभयो भनेपछि कुरा सिद्धियो। हामीले ल त्यसो भए मान्नुहुन्छ भने गरिदिन्छौँ संशोधनहरू, पहिलो संशोधन गऱ्यौँ। अहिले उहाँहरू के भन्नुहुन्छ भने 5 नम्बर प्रदेश तराई छुट्याउने र अर्को प्रदेश बनाउने भन्नुहुन्छ। वस्तुत उहाँहरूले फेरि सप्तरीदेखि लिएर उता बर्दियासम्मको चाहिँ एउटा चाहिँ तराई बनाउनु खोज्नुभयो। अनि फेरि के भन्नुहुन्छ भने कैलाली कञ्चनपुर झापा मोरङ सुनसरीलाई विवादित बनाऊ भनेपछि कालान्तरमा गएपछि उही काकडभित्रदेखि कञ्चनपुरसम्मको छुट्टै बनाउने भन्ने एउटा तर्क उहाँहरूले ल्याउनु भयो र भविष्यसम्मको योजना अन्तर्गत उहाँहरू हो, तराईको सबै जिल्ला छुट्टिनु पर्यो पहाडसित।
त्यो भविष्यसम्मको योजना चाहिँ त्यही छ, तर त्यसलाई चाहिँ अहिले त्यो बाटोमा लाग्नलाई यो प्रस्ताव ल्याएको। त्यो भनेको चाहिँ मधेस केन्द्रित दलहरूको जे माग थियो त्यसमा अहिले सरकारमा भएका दलहरूले पनि त्यसमा सहमति जनाइदिए जस्तो गर्छ
म अझै यसमा थप्न चाहन्छु, होइन यसमा एकदम नथप्न चाहन्छु। उहाँहरूको चाहिँ रणनीति हामीलाई हाम्रो आशा के त त्यो गर्दा के बिग्रिन्छ भन्ने प्रश्न उठ्छ नि त। गरौँ न त, बेकार किन झगडा गर्ने भन्ने आउँछ नि त। सर्वसाधारणले त बेकार नेताहरू आफ्नो पदको लागि आफ्नो कन्स्टिट्युन्सी सुनिश्चित गर्नलाई बोलिरहेको छन् भनेर भन्ने तर्क आउँछ नि त, भनि नै रहेछ नि।
भनिरहेको छन् अहिले पनि।
यसमा हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने उहाँहरूको योजना के बुझ्छु मैले चाहिँ भने एमालेको दृष्टिकोण के छ यसमा भन्दाखेरि वस्तुत तराईलाई सोलो रोलो एक बनाउने, त्यो त जनतालाई न्याय दिन गरे होइन नि त। काकाडीभित्रदेखि कञ्चनपुरसम्मको एउटै चाहिँ नेपाल बनाउने, युनिटरी नेपाल बनायो भइगयो नि, के सङ्घीयता बनाउनु पऱ्यो। जनताको घर दैलोमा चाहिँ हामी प्रदेश लैजाने भनेर भन्थ्यौँ होइन, राज्य लैजाने भन्थ्यौँ, त्यो गर्ने र तराई सोलो रोलो बलियो बनाउने र त्यसलाई स्वायत्त बनाउने न्यु खोज्ने एउटा रणनीति अन्तर्गत गर्ने। पहाडमा चाहिँ जातीय दङ्गा फैलाउने गरी जातीय नामका राज्य बनाउने। उहाँहरूले अहिले नै तपाईँले सुन्नु भने प्रधानमन्त्रीको एकजना सल्लाहकारले अस्ति भनेको सुन्दै थिएँ, 8वटा प्रदेश बनाऊ अथवा 7वटै बनाए पनि तलकोलाई चाहिँ थारुवान बनाऊ, माथिकोलाई मगरात बनाऊ इत्यादि भन्दै हुनुहुन्थ्यो। उहाँहरूले जातीय रङ हाल्न थालिसक्नु भएको छ। भनेपछि पहाड शान्त रहेको पहाडमा जातीय रङ हालिदिने, गन्जगोल सिर्जना गर्ने, तराईलाई छुट्याएर त्यो स्वायत्त सोलो रोल बलियो प्रदेश बनाउने, यो दृष्टिकोण अन्तर्गत उहाँहरूले सिमाना चलाउन खोज्नुभएको कारणले हाम्रो यसमा राष्ट्रहित हुँदैन भन्ने कुरो विषय एउटै हो।
हुन्छ, हामी अरू विषयमा पनि मुद्दा जाउँला।
हजुर,
अहिले कार्यक्रममा हामी अहिले पछिल्लो समय चलिरहेको संविधान संशोधनको यो बहसमा केन्द्रित गरेर कुरा गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामीले कुरा गरिरहेको थियौँ संविधान संशोधनमा सरकारले जस्तो प्रस्ताव ल्याएर आएको छ ती प्रस्तावहरू अथवा त्यो संशोधन त्यसरी गर्नु आवश्यक छैन भनेर।
उचित छैन भन्ने।
यो सीमाङ्कनको विषयमा त हामी गयौँ। अब यो नागरिकता अनि राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा, भाषाको कुराहरू भनेर जुन आइरहेछ नि, त्यसमा चाहिँ किन त्यो आवश्यकता नभएको?
हजुर हजुर, यसमा पनि मेरो विचारमा एमालेको दृष्टिकोण के हो भने नागरिकताको सन्दर्भमा चाहिँ कुनै पनि नेपाली नेपालमा जन्मिने व्यक्ति अनागरिक बन्दैन भन्ने हाम्रो संविधानले व्यवस्था गरेको छ। यहाँसम्म कि हामीले गैर नेपाली नागरिक परिचय पत्र समेत दिने निर्णय गरेका छौँ। कसैको बाबामा पहिचानै भएन भने त्यसले वंशज आधारमा नागरिकता पाउने व्यवस्था गरेका छौँ।
नागरिकतामा खास समस्या छैन।
समस्या छैन। अहिले जुन उठिरहेको छ नि अङ्गीकृतलाई चाहिँ मुख्य 11वटा पदमा दिने भन्ने कुरो, त्यो त सरासर न्याय होइन, गलत हो। रैथाने मधेसीलाई नै तलमाथि पार्ने गरी ल्याइएको आइडिया हो। यसलाई त मेरो विचारमा मधेसमा रहेका साथीभाइहरूले नै समर्थन गर्नुहुन्छ जस्तो लाग्दैन। त्यसमा नागरिकताको विषय नै होइन।
हुन त पछिल्लो समय मधेस केन्द्रित दलहरूले पनि यो होइन माग पनि भनिसकेका छन् सन्दर्भमा।
होइन भनिरहनु भएको छ। उहाँहरू फेरि अन्तरिम संविधान भनेर फेरि घुमाउरो कुरा गर्दै हुनुहुन्छ, दुविधामा हुनुहुन्छ उहाँहरू। उहाँहरूले रैथाने मधेसीहरूलाई नै अप्ठ्यारो पार्ने कुरा नल्याउनु होला भन्ने आश लाग्छ मलाई। त्यस कारणले गर्दा त्यो नागरिकताको इस्यु होइन। भाषाको कुरोमा हामीले सबै भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएकै छौँ र हिन्दी भाषाको राष्ट्रिय भाषा हो कि होइन भन्ने बहसको विषय छ। त्यसमा पनि भाषा आयोग बनेको छ, भाषा आयोगले जे निर्णय गर्छ त्यसमा जान सक्ने भइहाल्यो, सिद्धिहाल्यो।
त्यो भाषा आयोगलाई छोडिदिने,
त्यसपछि जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको इत्यादि कुरा नि, यो चाहिँ अप्पर हाउसको मात्रै कुरा होइन। अहिले अप्पर हाउसमा लगेर जोड्नु खोजेको जस्तो बुझ्छु मैले, तर अप्पर हाउस अथवा लोवर हाउस दुवै हिसाबले हेर्ने हो भने अहिले नै जनसङ्ख्या र भूगोलकै आधारमा व्यवस्था गरेको छ।
तर पछि बिस्तारै
तपाईँले एउटा उदाहरण हेर्नुहोस् न, प्रतिनिधि सभामा रहेको 165 र 110 जना चाहिँ यो चाहिँ समानुपातिक हिसाब गर्दा 275 मध्ये प्रदेश नम्बर 2 मा 8वटा मात्रै जिल्ला छ, त्यहाँ चाहिँ तपाईँले हेर्नु 55 जना सांसद छन्। प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छ, त्यहाँ हेर्नु भने 47 जना सांसद छन्। त्यो त भूगोल र जनसङ्ख्याको कुरा मिलाएको त होला नि,
जनसङ्ख्यालाई मात्र लिएर हिँड्ने हो भने त न्यायोचित नदेखिने भयो, त्यो कारणले गर्दाखेरि पनि।
त्यो त आफै पनि न्यायोचित देखिँदैन थियो। तर अहिले नै संविधानमा व्यवस्था त गरिसकियो त। 8वटा जिल्ला भएको प्रदेश नम्बर 2 ले 55 जना प्रतिनिधि सभामा दिएका छौँ हामीले। 14वटा जिल्ला भएको चाहिँ 1 नम्बर प्रदेशलाई चाहिँ हामीले 47 मात्र दिएका छौँ। अनि 13वटा जिल्ला भएको 3 नम्बर प्रदेशलाई जम्मा 56 दिएका छौँ। तपाईँ प्रदेशमा जानुभयो भने प्रदेश सभाको हिसाब गर्नु 110 जना, 8वटा जिल्ला भएको चाहिँ 2 नम्बर प्रदेशलाई हामीले 110 जना चाहिँ सांसद दिन्छौँ। त्यसपछि गएपछि 1 नम्बर प्रदेशलाई जम्मा 93 जना मात्रै दिन्छौँ हामी। 3 नम्बर प्रदेश जहाँ चाहिँ यति घनीभूत जनसङ्ख्या छ, यहाँ पनि 110 बाहेक छैन। भनेपछि भूगोल
त्यो भनेको चाहिँ हामीले जनसङ्ख्या र भूगोल दुईटालाई आधार बनाउने भनेर भनिसकेका छौँ, त्यो कारणले यो संशोधन गर्न आवश्यक छैन भयो।
त्यो म्यानेजै भइसकेको छ, यो म्यानेजै भइसकेको छ। त्यसपछि उहाँहरूले के भन्न थाल्नुभयो अहिले भने त्यसो भएदेखि अप्पर हाउसले मिलाउनु त भन्नुभयो। अप्पर हाउसको सन्दर्भमा हाम्रो स्पष्ट व्यवस्था के छ भने महिला 3 जना हुनैपर्छ, एकजना दलित हुनैपर्छ, अल्पसङ्ख्यक र अपाङ्गबाट एकजना हुनुपर्छ भने 5 जना त गइहाल्यो, बाँकी रहेको 3 जना सबै प्रदेशमा 3-3 जनै छ त, बराबरै छ त। अब यसमा कुन चाहिँ छ भने त हामीले अब उहाँहरूको तर्क के सुनिन्छ भन्दाखेरि अपाङ्ग महिला जनजाति अल्पसङ्ख्यकहरूलाई चाहिँ छोडेर अनि जुन बराबरीको सङ्ख्या 3-3 जना बाँडिएको छ 8वटा प्रदेश, त्यो चाहिँ तल चलाएर अन्त हालौँ भन्दाखेरि त्यो त न्यायोचित भएन नि त। यो आफै अन्यायोचित हुने खालको गैर न्यायिक खालको कुरा त गर्नु राम्रो भएन। त्यस कारणले गर्दा यो पनि कतैबाट औचित्य पुष्टि भएन भन्ने हाम्रो तर्क हो। त्यो चाहिँ उहाँहरूले यसो पुष्टि गर्नु पऱ्यो नि त। म त यसो कताबाट नै औचित्य पुष्टि हुने देख्दिनँ,
अब यो चारवटा विषयहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि उहाँहरूले चाहिँ होइन यो गर्नुपर्छ, यो गऱ्यो भने सबथोक हुन्छ भन्ने जस्तो गरेर लागिरहनु भएको छ।
तपाईँहरूको तर्क चाहिँ के के कारणले गर्दाखेरि मुख्य रूपमा ओभरअल भन्दाखेरि चाहिँ मुख्य के के कारणले अब गर्नुहुन्न यो संशोधन?
ओभरअल भन्दाखेरि मैले सिमाना होइन, सिमाना चलाउनु हुन्न भनेर अहिले बताइहालेँ, भाषाको समस्या छैन आयोग छ भनेर मैले भनिहालेँ, जनसङ्ख्याको आधारमा पहिले नै व्यवस्थापन गरेको छ, त्यसलाई गर्नै परेन, नागरिक कुरा पहिले हल भइसकेको छ। भनेपछि यो उठाएका चारवटै कुरा चाहिँ संविधान संशोधनको लागि आवश्यकै छैन। त्यसो भने गर्ने के त? संविधान कार्यान्वयन गर्ने। संविधान कार्यान्वयन गर्नलाई त अहिले स्थानीय तहको चुनाव गर्नलाई कानुन ल्याउनु पर्यो। गृहमन्त्रीजीले डरारमा लगाएर राख्नु भएको छ बनाएको मस्यौदालाई, कानुन मन्त्रालयले फाइनल गरेको मस्यौदालाई उहाँले सचिवलाई आदेश दिनुभएको छ भने सुनेको छु मैले, गृहमन्त्रीज्यूले ए यो ड्रयरमा राख्दैन चला भन्नुभएको छ अरे। कानुनलाई लगाएर ड्रयरमा राख्ने, अनि 120 दिन माग्छ हाम्रो निर्वाचन आयोगले कुनै पनि निर्वाचन गर्नलाई, अनि तिनवटा तहको चुनाव हामीले 74को माघभित्रमा गरिसक्नुपर्ने, ती कानुन चाहिँ नबनाउने भनिरहने, अनि चुनाव गर्ने भने चुनाव सार्दै जाने, सार्दै जाने क्रम यसलाई टार्दै जाने र खिलाराज प्रकरण नम्बर 2 मा जाने प्रवेशमा योजनामा उहाँहरू हुनुहुन्छ।
हो, गर्नुपर्ने छ भनेर पनि भनिरहने। जस्तो यो बिचमा जस्तो मधेस केन्द्रित दलकै माग सम्बोधन गर्न भनेर अघिल्लो सरकार, जुन सरकारको तपाईँ प्रधानमन्त्रीको मुख्य सल्लाहकारको रूपमा पनि काम गर्नुभएको थियो, निकै वाइवाई पनि पाएको थियो त्यो सरकारले, त्यतिखेर पनि संशोधन गरियो, चित्त बुझेन भनेर आन्दोलन चलिरह्यो, अहिलेसम्म पनि आन्दोलनमै उहाँहरू एक किसिमले भनौँ भने हुनुहुन्छ।
त्यसको विपक्षमा हामी छौँ।
अहिले फेरि तपाईँहरूले साथ दिनुभएको छैन, मधेस केन्द्रित दलहरू उनीहरूले नै हुन्छ नि त ल यसो गऱ्यो भने हामी मान्छौँ भनेर भनिसकेका छैनन्, फेरि सरकारले एक दुई दिनमा दर्ता गर्छ संसदमा भनेको छ। अब यसको अर्थ के हुन्छ?
त्यतिखेर यस्तो रह्यो, त्यतिखेर पनि हामीलाई धेरै टिप्पणी के गरिरहेको थियो भने मधेसवादी दलको माग के हो भनेर हामीले प्रश्न गर्दा अहिलेसम्म बुझ्नु भएको थिएन, प्रश्न गरिरहेको थियो। अब म यहाँलाई अहिले सोध्नुभएको कुराको आधारमा भन्छु नि त, सरकार एकपछि अर्को कुरा भन्दै जाने होइन, एकपछि अर्को कुरा भन्दै गइरहेको छ सरकारले। मधेस केन्द्रीय दलका नेताहरूले चाहिँ त्यो हाम्रो माग होइन भनिरहनु भएको छ। भनेपछि उहाँहरूको माग चाहिँ के हो त? अहिलेसम्म यो सरकार पनि स्पष्ट भएन नि, हामी त भएन भएन, हामी त लाटा रहेछौँ छोडिदिनुहोस्, को बेला सरकार चलाउनेहरू, अहिलेको बाठाहरू पनि त स्पष्ट त भएनन्। भनेपछि आफ्नै मागमा अस्पष्ट रहेको मधेस केन्द्रीय दलहरू कुन चाहिँ माग चाहिँ पुरा गराएर उहाँहरूले चुनाव गराउने हो, एउटा पक्ष हो मेरो आफ्नो बुझाइमा। दोस्रो विषय के हो भन्दाखेरि उहाँहरूले अहिले चाहिँ मधेस केन्द्रीय दलहरूको चाहिँ आन्दोलन कहाँ छ त? हामी नै सरकारमा आन्दोलन सिद्धिएको हो, अहिले त आन्दोलन भूत जगाउनु खोज्दै हुनुहुन्छ।
अहिले संसद बहिष्कार गर्नुभएको के अरे आन्दोलन,
अनि चुप लाएर बसेकाहरूलाई तिमीहरूको माग फेरि राख, हामी उठाउँछौँ भने त गर्ने भयो नि त। मलाई भयो अब थाकेर बसेकालाई तँलाई आइज आइज फेरि बोक्छ भने कसैले भने बोकिन तयार हुन्छ नि, बुइ त चढ्छ नि त। उहाँहरू जबरजस्तै आन्दोलन उठाउनु खोज्दै रहनु भएको छ। यसको अर्थ के हो भने नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू जसरी सरकार बनाउँदै हुनुहुन्छ, उहाँ चलाइरहनु भएको छ, उहाँहरू चाहिँ अनावश्यक ढङ्गको आन्दोलनको बखेडा झिकाएर फेरि पनि संविधान कार्यान्वयन नगरे पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
त्यसो गर्दा उनीहरूलाई फाइदा त के छ र?
सत्ताको आयु लम्ब्याउने, किनभने चुनाव आउने उहाँले चुनाव जित्नुहुन्न,
त्यो त एमाले दिँदैन नि त त्यसो गर्ने फेरि।
त्यही त अहिलेको लडाइँ नै त्यही हुन्छ। त्यसै कारणले गर्दा हामी सत्ताको आयु लम्ब्याउनु दिँदैनौँ र चाहिँ चुनावको लागि हामी लाग्छौँ।
अब तपाईँहरूको चाहिँ रणनीति के छ? किनभने सरकारले त दर्ता गर्छु त्यो प्रस्ताव, संशोधन प्रस्ताव भनिसकेको छ,
हाम्रो त एकमात्र रणनीति के हो भने राष्ट्रलाई अहित हुने कुरा कुनै पनि कुरा हामी गर्न दिँदैनौँ। सदनमा नि सशक्त प्रतिवाद गर्छौँ, सडकमा नि सशक्त प्रतिवाद गर्छौँ, यो हामीले गर्न सक्ने।
भनेको अब रोस्टम घेराउ सुरु हुन्छ,
डेमोक्रेटिक एक्सर्साइजमा जे जे गर्न मिल्छ होइन, हामी आताताई काम गर्ने मान्छे होइनौँ होइन, डेमोक्रेटिक एक्सर्साइज गर्ने काम जम्मै गर्छौँ। यो हिसाबले जनतालाई सन्देश दिने काम गर्छौँ र सरकारले कुनै पनि बेला चुनाव गर्छ भने आँखा चिम्लेर समर्थन गर्छौँ। त्यसमा अल पार्टी गभर्मेन्ट बन्नु पर्यो, यो गर्नु पर्यो, हामीलाई मतलब छैन। यसमा सरकारले केही मतलब छैन।
सत्तापक्ष प्रतिपक्ष भन्ने पनि त्यसमा हुँदैन।
सरकारले चुनाव गर्छु भनेर ल्याओस् एजेन्डा, त्यसमा आँखा चिम्लेर हामी समर्थन गर्छौँ। त्यही नै हो हाम्रो अहिलेको योजना।
अनि यो जुन संविधान संशोधनको प्रस्ताव दर्ता गर्दाखेरि एमाले जस्तो स्ट्यान्ड अहिले लिइरहेछ, त्यसलाई चाहिँ कतिपयले सत्ता गठबन्धनसँग पनि जोडेर हेरेका छन्, अथवा अघिल्लो तपाईँहरू सरकार हुँदाखेरि जुन हिसाबले त्यो सरकार ढलाएर अहिले यो सरकारको नयाँ गठबन्धन बन्यो, त्यो प्रतिशोध पनि एमालेमा छ, त्यो कारणले गर्दाखेरि पनि यो औचित्य चाहियो भनेर भनिरहेको पनि भनिरहेको छन् नि।
यो चाहिँ मैले अहिले जति कुरा भने त्यसबाट दर्शक श्रोताहरूले पाउनुभयो जस्तो मलाई लाग्छ।
यसमा चाहिँ कति दम छ? यो प्रश्नको जवाब त्यसबाट आउँछ
यदि सत्ता गठबन्धनसित मात्रै जोडेर भनिएको भने अलि ज्यादा थियो एमालेको विरुद्ध जस्तो मलाई लाग्छ। हामी त भनिरहेको छौँ नि, हामीलाई सरकारमा जाने इन्ट्रेस्टै छैन अहिले। अब किन त्यत्रो हाई हाई भएर निक्लेकाहरूलाई अहिलेको यो गठबन्धनमा गएर किन बिटुलिनु छ र, केही पनि गर्नु छैन। हामीलाई जम्मा जम्मी चुनाव चाहिएको छ, त्यो त चुनाव जितेर आइहाल्छ नि, त्यो त हामी नै आउनेहरू को आउँछ र?
होइन? अब अर्को सरकारमा
एमाले बाहेक पपुलर को छ र अब?
त्यस्तो लाग्छ।
हो, एकदम ठिक हो। अहिले चुनाव गराएर हेर्नु न, त्यही भएर त हामी चुनाव भनिरहेको छौँ नि। उहाँहरू डराइरहनु भयो भने त्यही भएर हामी चुनाव भनिरहेको नि त्यही भएर चुनावमा जाउँ, अथवा एमाले हार्छ जस्तो लाग्छ चुनाव गरेर हराइदिउँ न, नयाँ जनादेश ल्याउँ। नयाँ जनादेशले उहाँले जे जे अधिकार दिन्छ त्यो गरेर त हामी चुप लाएर मानिहाल्छौँ नि। पुरानो जनादेशले योभन्दा बढी संविधान चलाउने अनुमति नै दिँदैन। नयाँ जनादेश ल्याउनुहोस्, के के गर्न सकिन्छ त्यही हिसाबले जान सकिन्छ भयो।
तर चुनाव हुने जस्तो परिदृश्य त केही पनि देखाएको छैन मुलुकमा, मुख्य समस्या त्यो छ।
होइन, यो सरकारले चुनावै गर्न चाहिरहेको छ, हाम्रो चिन्ता त्यही हो। यहाँले भन्नुभएको जस्तो नै हो, किनभने तिनवटा तहको चुनाव एकचोटि गर्न सकिँदैन। यो मङ्सिर कटाइहाल्यौँ हामीले, अब चैतमा पनि स्थानीय तहको चुनाव गर्छ जस्तो लाग्न छोडिसकेको छ। चुनाव गर्ने भने चुनाव सार्ने, हो एक्ज्याक्टली।
त्यो सम्भावना छैन। अघि जुन 120 दिनको कुरा गऱ्यौँ हामीले,
त्यस कारणले गर्दा चुनाव हुने सम्भावना छैन। भनिसकेपछि अर्को मङ्सिर र अर्को आउने चैत बाहेक अरू बेला हामी चुनाव गर्नै सक्दैनौँ बर्खा र हिउँदको कारणले गर्दाखेरि। यसको अर्थ भनेको सरकारको एकमात्र अर्जुन दृष्टि शब्द प्रयोग गर्थ्यौँ नि हामी होइन, त्यो अर्जुन दृष्टि के देखिन्छ भने 74 माग कटाइदिने, संवैधानिक सङ्कट सिर्जना गर्ने अनि मन लाग्दै गर्ने यसमा छ। हामी त्यसलाई हुन नदिने के गर्न सकिन्छ त्यो योजनामा छौँ अहिले।
त्यसको लागि बलियो प्रतिपक्षको भूमिका तपाईँहरूले खेल्नुहुन्छ।
हो, रचनात्मक बलियो प्रतिपक्ष, हामी एकदम रचनात्मक प्रतिपक्ष बन्छौँ। हामी उहाँहरू जस्तो कुर्सी भाँचेर उत्पात गर्ने खालको प्रतिपक्ष होइनौँ, रचनात्मक छौँ र राष्ट्रको हितमा हुने कुरामा हामी आँखा चिम्लेर समर्थन गर्छौँ, सरकारले ल्यायो भनेर बोल्दैनौँ र राष्ट्रको अहित हुने कुरालाई चाहिँ हामी यो हुँदैन भन्छौँ, हाकाहाकी हुन्छौँ भन्छौँ।
तर कतिपय सन्दर्भमा जस्तो पछिल्लो पटक सांसदहरूको सेवा सुविधा बढाउने सन्दर्भमा लिएर सत्तापक्ष प्रतिपक्ष भएन, अथवा सांसदहरूको नेताहरूको हितको कुरामा चाहिँ सत्तापक्ष प्रतिपक्ष नहुने, एक ठाउँमा आउने हुन्छ, होमा हो मिलाउने, तर राष्ट्रका लागि जनताको लागि चाहिँ सत्तापक्ष प्रतिपक्ष भन्ने झगडा नै गरिरहने हाम्रो जो परिपाटी सर्वसाधारणले बुझ्ने भाषामा भन्दाखेरि।
अहिले चाहिँ होइन, मलाई यो चाहिँ के लाग्छ भने सांसदको भत्ता बढाउने कुरा लोकप्रिय निर्णय होइन, जनताको अहिले अपेक्षा थिएन, जनताको अपेक्षा विपरीत काम भयो। मलाई पनि व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि सांसदहरूको भत्ता बढ्नुहुन्न भन्ने मत चाहिँ मेरो होइन, तर सांसदको भत्ता बढाउने भनेको अर्को टेन्यरले गर्नु पर्थ्यो, यसमा गर्नु हुँदैन थियो। अहिले 601 जना रहेकोमा धेरै भारी बोकाउनु हुँदैन थियो, नयाँ जनादेश आएपछि यसरी जाओस् भन्नु पर्थ्यो। हाम्रो माननीयहरू माननीय जस्तो नै हुनुपर्छ, उहाँहरूको राम्रै तलब, एउटा एनजिओको कार्यकर्ताभन्दा कम तलबमा माननीयहरू चल्नु हुँदैन भन्ने मत म पनि राख्छु। तर अहिले यतिखेर चाहिँ जनता भूकम्पले पीडित रहिरहेको अवस्थामा चाहिँ यो इन्ट्रेस्टको कन्फ्लिक्ट भयो चाहिँ गर्नु हुँदैन थियो जस्तो मलाई लाग्छ। यद्यपि अब निर्णय भएको छ, यो चाहिँ मैले के भन्न सक्छु र यसमा।
हस्, समय सकिएको छ। यहाँले भने जस्तै भूमिका एमाले खेल्न सकोस्, शुभकामना पनि छ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
हस्, धेरै धन्यवाद यो समयका लागि।
हस् हस्।
आजको छ प्रश्नमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता विष्णु रिमाल। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।